नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौं। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाल खेल क्षेत्रमा अगाडि बढिरहेको छ। नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन खेलले पनि महत्व भूमिका खेलिरहेको छ। राणाकालीन शासनदेखि नै cricket, badminton, table tennis, football, hockey, tennis जस्ता खेलहरू नेपालमा खेलिन्थ्यो। खेलमा अन्तर्राष्ट्रिय सहभागितामा पनि नेपालको राम्रो अवस्था छ। Nepali football, volleyball, karate, kabaddi, cricket लगायतका खेलले अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम फैलाउन भूमिका खेलेका छन्। अझ अहिले विश्वमाझ नेपाललाई चिनाउन नेपाली क्रिकेटले ठूलो योगदान गरिरहेको छ। आज हामी ग्लोबल स्पेशलमा यिनै खेलकुदका विषयमा केन्द्रित हुनेछौँ। नेपाली राष्ट्रिय खेलकुदको संस्करणहरूसँगै ओलम्पिक, एसियाली खेलकुद, दक्षिण एसियाली खेलकुदमा नेपालको सहभागिता हुने गरेको छ। नेपालले अन्तर्राष्ट्रिय खेलकुदमा सन् 1951मा भारतको नयाँ दिल्लीमा भएको प्रथम एसियाली खेलकुदबाट सहभागिता जनाएको थियो। हाल नेपालको राष्ट्रिय खेलकुदको आधिकारिक रूपमा भलिबल खेल रहेको छ। भलिबलले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन ठूलो योगदान पनि पुर्याएको छ। गत वर्ष 2081 असोज 5 गते मालदिप्सको राजधानी मालेमा सम्पन्न पहिलो कावा सेन्ट्रल एसियन भलिबल एसोसिएसन महिला भलिबल क्लब च्याम्पियनसिप 2024मा नेपाल पुलिस क्लब अपराजित च्याम्पियन बन्न सफल भएको थियो। कावा महिला भलिबल क्लब च्याम्पियनसिपमा नेपालले जितेको यो पहिलो स्वर्ण पदकले नेपालको शान बढाएको थियो। यस्तै मालदिप्समा सम्पन्न कावा मेन्स च्याम्पियन्स लिग 2025मा टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबले उत्कृष्ट प्रदर्शन गर्दै नेपाललाई कांस्य पदक दिलाएका छन्। यसरी जति पटक नेपालले अन्तर्राष्ट्रिय पदक हात पार्छ, त्यति नै नेपालको चिनारी बढ्दै जान्छ। भलिबल मात्र होइन, फुटबल, क्रिकेटले पनि नेपालको चिनारी बढाउँदै लगेको छ। विशेष गरी पछिल्लो समय महिला फुटबलले पनि नेपालको गरिमा उच्च बनाएको छ। भलै अन्तर्राष्ट्रिय स्तरमा नेपाली महिलाहरूले अन्तर्राष्ट्रिय उपाधि हात पार्न सकेको छैन, खेलाडीहरूको उच्च कोटिको प्रदर्शनले उपाधि जित्न सक्ने क्षमता दर्शाएको छ। विशेष गरी अहिले नेपाली क्रिकेटको चर्चा पनि बढी सुनिन्छ। हालसालै मात्र सिंगापुरमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको वार्षिक सम्मेलन पनि सम्पन्न भयो, जहाँ क्यानबाट अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का र कोषाध्यक्ष पदम खड्का सहभागी भएका थिए, जसमा नेपाली क्रिकेटको कथा क्यानका सचिव पारस खड्काले गौरवका साथ प्रस्तुत गरेका थिए।
We had some of the biggest stars that are there available to come and play. Shikhar Dhawan, who just retired from the IPL last year, came in. Jimmy Neesham, who's played franchise cricket all over the world, finally won his first ever T20 championship, and that was in Nepal. And it was a story where I spoke to Jimmy. He said, maybe it had to happen at the base of the Himalayas, where Nepal is renowned for its mountains, but now Nepal is also making its mark through cricket. We had Mr. Brian Charles Lara, who was there. I think he made a huge impact. One of the biggest strengths that Nepal cricket managed to raise through the NPL was the involvement of local investors, the government. We had almost all of our former prime ministers, ministers, and everybody coming to the cricket grounds. We had some of the most passionate cricket fans in the world. But even for them, we've always had people follow Nepal cricket with the Nepal flag, but now all of a sudden they had the franchise flag that they were raising and creating an identity for themselves. Cricket's overall growth is where Nepal is trying to make an impact. The Nepal Premier League last year, the trophy that you see has the rock on top of it, which was brought from the base of the Everest. One of the messages that we wanted to send the world was, if global warming is an issue, we were to make sure that because Mount Everest is in Nepal, we also wanted to tell everybody that that trophy is going to be unique and also be sending a message that global warming is here and we need to protect our environment.
The biggest aspect where we partnered up with some of the biggest game makers, game changers in the cricketing world. We had Dream 11, we had Star Sports as our global platform, and most importantly, what we had was a tournament budget that it took a lot of effort for our generation from Division 5 to climb up the ladder to reach ODI status. And all of us know once you become an ODI status is where there's money, there's a lot of governance that takes place. But with the NPL last year, we actually now have come to a stage where we're raising more money than what the ICC gives us. And it's only growing forward. Why? Because the kind of anticipation that we have seen, the kind of growth that we have seen, the kind of digital presence that was there for this tournament was phenomenal.
Nepal cricket संघले डिजिटल फ्यान इन्गेजमेन्ट अवार्ड प्राप्त गर्यो। यो अवार्ड नेपालको लगातार दोस्रो पटक हो। अघिल्लो वर्ष पनि यो नेपालले नै घर ल्याएको थियो। नेपाली क्रिकेटको समर्थकको चर्चा अन्तर्राष्ट्रिय स्तरमा नै हुने गरेको छ। यसले गर्दा अहिले नेपाली क्रिकेट टोलीले जति पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्छन्, विश्वले नै चासोका साथ हेर्ने गरेका छन्। अहिले नेपालको खेल क्षेत्रमा नेपाल प्रिमियर लिग एनपीएल दोस्रो संस्करणको प्रतीक्षा रहेको छ। यसको लागि नेपाल क्रिकेट संघ क्यानले भव्यताका साथ तयारी गरिरहेको छ। पहिलो संस्करण पनि निकै धुमधामका साथ सम्पन्न भएको थियो, तर हिसाब किताबलाई लिएर केही विवाद भने बाहिर आएको थियो। खेलमा अनियमितता भयो भन्दै अख्तियारमा उजुरी नै परेको थियो। यो विषयमा अझैसम्म नै छानबिन चलिरहेको छ। दोस्रो संस्करण लिगको लागि कुनै पनि बाधा नहोस् भन्ने गरी क्यान अगाडि बढिरहेको छ। साउन 15 गते मात्र क्यानले पहिलो संस्करणको आय व्यय सार्वजनिक गरेको छ, जसमा कुल आमदानी 27,69,64,818 रुपैयाँ रहेको देखिएको छ। आय व्ययपछि 7,53,91,259 रुपैयाँ नाफा देखिएको छ। एनपीएलको दोस्रो संस्करण भ्याउने गरेर अहिले त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको पनि स्तरोन्नतिका कामहरू भइरहेका छन्। लिगमा सहभागी फ्रेन्चाइज टोलीहरूले पनि तयारी थालिसकेका छन्। नेपाल क्रिकेट संघको आयोजनामा सफलतापूर्वक सम्पन्न नेपाल प्रिमियर लिगको पहिलो संस्करणपछि अहिले दोस्रो संस्करणको तयारी चलिरहेको छ। दोस्रो संस्करणको लागि त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको स्तरोन्नतिको कामहरू भइरहेका छन्। अहिले फ्लडलाइट र 10,000 सिट क्षमताको प्याराफिट निर्माणको काम द्रुत गतिमा भइरहेको छ। प्याराफिट निर्माण र फ्लडलाइट जडानको काम 2081 फागुनमा सम्झौता भई 24 वैशाख 2082 भित्र सम्पन्न गर्ने गरी निर्माण कार्य अघि बढाइएको थियो। सम्झौता अनुसार समयमा काम नसकेपछि 2082 असार 30 गतेसम्मको लागि म्याद थप गरिएको थियो। थप म्यादमा पनि काम पूरा हुन नसकेपछि निर्माण कम्पनीले दैनिक 2 लाख भन्दा बढी जरिवाना तिरेर काम गरिरहेको छ। यसरी हतार हतारमा बनाइरहेको संरचना गुणस्तर नहुने हो कि भन्ने क्रिकेट समर्थकमा डर देखिएको छ।
अब यसलाई सेलेक्सन गर्नेदेखि लिएर धेरै खालको प्रब्लमहरू छ। कतिपय बेलामा लेबरहरूको ह्युमन रिसोर्सदेखि लिएर पोलिसीगत कुराहरूमा पनि छ होइन। एउटा कुरा के हो भने अहिले सबैले चाहिँ यो छिटो छिटो चाहिँ स्टेडियम बनाउनु पर्छ भनेर गभर्मेन्टबाट चारैतिरबाट प्रेसर आएको चाहिँ म देख्छु होइन। तर यसको अर्थ यो होइन कि धेरै छिटो हामीलाई छिटो चाहिएर यो चाहिँ क्वालिटीको काम चाहिँ नहोस् होइन। के
ढिला होइन, काम 300 दिनभित्र पुरा गर्ने भनेर उ गर्दाखेरि पछि चाहिँ काम ढिला सुरु भयो, तर सुरु भइसकेपछि चाहिँ काम चाहिँ छिटै भइरह। सुरु हुनलाई चाहिँ ढिला भयो, तर सुरु भइसके चाहिँ काम चाहिँ राम्रै त भइरह, सबैले देखिरह नि त होइन र। अरू काम अब विकासका काम अरू यसो हेर्दाखेरिमा अरू कति सोलो छ होइन, त अरूका लेखी चाहिँ यो चाहिँ अलि राम्रै गतिमा गइरह।
एनपीएलको दोस्रो संस्करणको लागि फ्रेन्चाइज टोलीहरू पनि धमाधम तयारीमा जुटेका छन्। साथै प्रदेशको प्रतिनिधित्व सहित 8 फ्रेन्चाइज टोली लिगमा समावेश छन्। फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै जनकपुर बोल्ट्सले पहिलो संस्करणको उपाधि चुमेको थियो। 8 टोली सहभागी फ्रेन्चाइज टोलीहरूले खेलाडीहरू रिलिज र रिटेनको प्रक्रिया पूरा गरिसकेका छन्। सहभागी टोलीहरूले कुन कुन खेलाडीलाई अबको सिजनमा राख्ने र कुन कुन खेलाडीलाई पुनः छनौट प्रक्रियामा पठाउने निर्णय गर्दछ। पहिलो संस्करणको उपविजेता टोली सुदूरपश्चिम रोयल्सले मार्की तथा कप्तान दिपेन्द्र सिंह ऐरी सहित विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे र नरेन साउदलाई रिटेन गरी बाँकी खेलाडीलाई रिलिज गरेको छ। दोस्रो क्वालिफायरसम्म पुगेर तेस्रो स्थान हासिल गरेको कर्णाली एक्सले मार्की सोमपाल कामी सहित गुलचन झा, नन्दन यादव, अर्जुन घरती, दिपेन्द्र राउत, विपिन प्रसाद शर्मा र युनिस विक्रम सिंह ठकुरीलाई रिटेन गरेको छ। त्यस्तै देव खनाल, भुवन कार्की, रिट गौतम, मौसम ढकाल, दीपक डुम्रे रिलिजमा परेका छन्। चितवन राइनोजले मार्की खेलाडी तथा कप्तान रहेका कुशल मल्ल सहित रिजन ढकाल, कमल सिंह ऐरी, दीपक बोहरा, अमर सिंह राउटेला र गौतम केसीलाई दोस्रो संस्करणका लागि राख्ने निर्णय गरेको छ भने शरद भेसवाकर, विपिन रावल, सन्तोष कार्की, दिपेश श्रेष्ठ, रञ्जित कुमार रिलिजमा परेका छन्। काठमाडौँ गोर्खाजले मार्की तथा कप्तान करण केसी सहित भीम सार्की, दिपेश कडेल, शाह आलम, प्रतीक श्रेष्ठ र राशिद खानलाई रिटेन गरेको छ। त्यस्तै यो टोलीबाट कृष्ण कार्की, राजु रिजाल, सुमित महर्जन, विवेक केसी र शङ्कर राणा रिलिजमा परेका छन्। पहिलो सिजनमा छैठौं स्थानमा रहेर प्रतियोगिता सकाएको विराटनगर किङ्सले मार्की तथा कप्तान सन्दीप लामिछाने सहित लोकेश बम, प्रतीश जीसी, बसिर अहमद, नरेन भट्ट र सुभाष भण्डारीलाई रिटेन गरेको छ। तर टोलीले राजेश पुलामी, अनिल खरेल, जितेन्द्र मुखिया, दीपक बोहरा र मृणाल गुरुङलाई पुनः अलग गराएको छ। पहिलो सिजनको प्रतियोगिताभरि दुई जित मात्र निकालेको पोखरा एभेन्जर्सले मार्की कुशल भुर्तेल सहित दिनेश खरेल, विपिन खत्री, सागर ढकाल, किरण ठगुना, आकाश चन्द र त्रितराज दासलाई आफैसँग राख्ने भएका छन्। यद्यपि पोखराले नारायण जोशी, दिलीप नाथ, अमृत गुरुङ र सुनम गौतमलाई टोलीबाट रिलिज गरेका छन्। पोखरापछि अब अन्तिममा लुम्बिनी लायन्सले कप्तान तथा मार्की रोहित पौडेलसँगै सन्दीप जोरा, विवेक यादव, तिलकराज भण्डारी, अभिशेष गौतम र दिनेश अधिकारी रिटेनमा परेका छन्। विकेट किपर अर्जुन साउद र बायाँ हाते स्पिनर सूर्य तामाङ, आशुतोष घिरैया, विकास आग्री र दुर्गेश गुप्ता टोलीबाट बाहिर परेका छन्। प्रतियोगितामा केवल एक जित हासिल गर्दै तालिकाको पुछारमा रहँदा लुम्बिनी लायन्सको पहिलो सिजन निराशाजनक रहन पुगेको थियो। अब दोस्रो संस्करणका लागि खेलाडी अक्सन साउन 24 गते हुने तय भएको छ, जसका लागि कुल 458 क्रिकेटरहरूले नाम दर्ता गराइसकेका छन्। अब रिलिज भएका खेलाडीहरू पुनः बिक्लान या नबिक्लान त्यो भने अक्सनबाटै थाहा हुनेछ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।
दर्शकवृन्द, नेपालले थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरू खेल्छन्। नेपालले पनि आयोजना गर्छ, तर न गतिलो घरेलु फुटबल मैदान नै छ न त क्रिकेट मैदान नै। नेपालको एकमात्र अन्तर्राष्ट्रिय फुटबल स्टेडियम दशरथ रंगशालाको स्तर उन्नति अझै राम्रोसँग हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले भक्तपुरमा 50,000 दर्शक अट्ने रंगशाला निर्माण घोषणा नै गर्न भ्याइसकेका छन्। एक वर्ष अघि मात्रै एसियाली फुटबल महासंघले दशरथ रंगशालालाई अन्तर्राष्ट्रिय खेलका निम्ति अयोग्य ठहराइदिएपछि फिफा विश्वकप 2026 तथा एसियन कप 2027 का दुई छनौट खेल घरेलु मैदानमा हुन सकेन। यो बाहेक हालसम्म छुट्टै भलिबल सम्बन्धी कभर्ड हल बन्न सकेको छैन। 2072 सालको भूकम्पले क्षति गरेपछि पुनः निर्माण गरिएको कभर्ड हलमा पनि भलिबल खेलाडीहरूले पालो पर्खनु पर्ने अवस्था रहेको छ। यो बाहेक बल्ल तल्ल अहिले त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानका स्तरोन्नतिका कामहरू भइरहेका छन्। नेपालमा छोटो समयमा नै सरकार परिवर्तन हुन्छ अनि सम्बन्धित मन्त्रीहरू पनि परिवर्तन हुन्छ। त्यसपछि नयाँ मन्त्री पछि नै नयाँ योजना र प्रतिबद्धता बन्छ, तर योजना अगाडि बढाउन नपाउँदै नयाँ मन्त्री नियुक्ति हुन्छ अनि ती बनेका योजना प्रतिबद्धता कता पुग्छ पत्तै हुँदैन। त्यसपछि भएका खेलकुद पूर्वाधारहरू पुनः उन्नतिको पर्खाइमा नै रहन्छ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।